ए, फेरि A4 size paper ल्याउनु त कस्तो बोलेछ।
एउटा गाउँको ठिटो उत्साहित भएर काठमाडौँमा साथी खोज्दै हिँड्छ।
100, 200, 300, 400, 500। यहाँको मानिसहरूको जीवनशैली देख्दा पनि बडो विचित्र रहेछ। आम्मामा, यत्रो विधि मानिसहरू कहाँ जान्छ, के गर्छन्? लुट फिल्मका हिरोले त भन्थे, काठमाडौँ सहर हेर्न लाग्छ रहर, साला गिद्धै गिद्धको सहर, बिन्दास टुर आफ्नै सुर। जे होस्, गजबै रहेछ। यो कुमार खै आउँछु भन्थ्यो, यत्रो बेर भइसक्यो। यसले त कुरारै मार्ने भयो। ठिकै छ, आइहाल्यो, एकछिन कुराउन न, के बितिया छ र।
ओइ कुमारे, कुमारे, यो पनि मान्छे रे। ए कुमारे,
ए चुप लाग्यो, सुते, ल्याग नगरे।
आमामामा, हिजो त अनि गर्नु गरेस् नि केटा।
के पो त्यस्तो गिद्दी चाहिँ नगर न।
आज मेरो हालत के हुन्थ्यो होला है?
के हुन्थ्यो मलाई थाहा छ नि त। त काठमाडौँ बस्ने, म गाउँ बस्ने या त्यो ट्रकले त्यो बसले तेरो हाल के गर्थ्यो भन त? तँलाई थाहा छ? तैँले ह्यान्डल गर्नुपर्ने कि तँलाई मैले ह्यान्डल गर्नुपर्ने केटा?
जे भने पनि भइगयो नि।
आज त मलाई घुमाउनु नाचेछ छैन, म 2 दिन भइसक्यो म आएको। कुमारे।
मान्छे चाहिँ होस् क्या।
काम छ आज यहाँ।
तेरो त काम भइहाल्छ नि, तर एउटा कुरा केटा।
केटा पनि टाइम भएछ, 11 बजिसक्यो, म जानुपर्छ।
तेरो 11 भएर जान्दिनँ है म।
अब के गर्छेस्?
घुम्छु नि हौ।
बल्ल बल्ल काठमाडौँ आएको है।
नघुमी त झिस्कै लागिरहेको।
टाइम दिन सकिनँ, ल बस है त।
ओके ओके, जा जा ल।
काठमाडौँको बसाइ यस्तै छ, केटाहरूसँग पनि भेट भएको र नभएको एउटै छ।
मानिसको जीवनमा अनेकौं मोडहरू आइ नै रहने गर्दछ। सुखै सुखको मात्र नै हुँदैन, यी दुवैको सङ्गम हो जीवन। हेर्नुहोस् त, यी केटो जो गाउँबाट ठुलो सहरको रमझम देख्ने सपना बोकेर मक्ख परी साथीको सारले राजधानी पसी पुर्रा घुम्ने रहर पाली खुसीका साथ, तर भइदियो उल्टो। न साथीले साथ दिए। हुन त हो, काठमाडौँमा बाँची खान भने त्यति सजिलो चाहिँ छैन है। मानिसलाई सिर्फ तीन चिजको आवश्यकता पर्दछ, एक चिम्टी बल, एक चिम्टी बुद्धि र एक चिम्टी आधार। केटो एक्लै जमानालाई सँगालेर घुम्छ। सायद हरेक मानिसको जीवनशैली एकै किसिमको पक्कै पनि हुँदैन। सोचाइ, गराइ र भोगाइमा।
होइन गुरुजी, यो जाम हो कि के हो यस्तो? यो काठमाडौँको सडकै यस्तो हो त?
भाइ पनि राम्रो कुरा गर्नुभयो। यो काठमाडौँको सडकै यस्तो हो भाइ, जाम भने पनि पिज्जा भने पनि यो राजधानी हो, राजधानी भाइ, अरू ठाउँ होइन नि त यस्तो।
आज पनि यो लेट नै हुन्छ, सधैँ वेट गर्नुपर्ने। घर आएर सरी भने भइहाल्यो। साथी हो, हाँस्दिनै पऱ्यो आफू।
Sorry baby, I have been so late.
It's okay. Let's go.
केटी, आज कस्तो स्याड फिल भइरहेछ।
ल हो र?
पोखरामा मेरो रिलेटिभ एक्सिडेन्ट हुनुभएछ, ममले पनि बोलाइराख्नु भएको छ, के गरौँ के गरौँ भइराखेको छ।
अब तेरो जबको ग्यारेन्टी त छैन नै यहाँ पनि। जागिर त घर पाए पनि पाइहाल्छस् नि। उता मम्मीको सहारा नै हो नि, बाबा भए नि त हुन्थ्यो, एक्लै हुनुहुन्छ उहाँ फेरि। मेरो सुन्छस् भने चाहिँ जाँदा नै ठिक होला के। ल, तेरो अफिस नै आइपुग्यो।
कीर्ति, आज मेरो बजारमा काम छ, साथी दे है।
सरी, बट मेरो रुममा अर्जेन्ट काम छ, म डाइरेक्ट रुम नै जान्छु होला कि। I'm so sorry.
Good morning sir.
Morning morning, आइपुग्नु भयो तपाईँ? आज मेरो एकदमै अर्जेन्ट काम थियो, तपाईँ आइपुग्नु भयो, ठिकै भयो। तपाईँ आइपुग्नु भयो। आज मेरो धेरै काम, अर्जेन्ट कामहरू थियो। आजको कामहरू चाहिँ जस तपाईँले ह्यान्डल गरिदिनु होला होइन। इम्पोर्टेन्ट सरलाई यो चेक चाहिँ जसरी भए पनि साइन गरेर, साइन गर्न नभुल्नु होला तपाईँको काम त्यति।
हस् सर। एक्सक्युज मी सर, तपाईँको सिग्नेचरको आवश्यक परिरहेको छ, गरिदिनुहोस् न। Thank you sir. Please sir, एउटामा मात्रै सिग्नेचर गरिदिनुहोस्, दुईवटामा गरिदिनुहोस् न।
सर, एउटा बाँडियो सङ्घमा मिटिङ थियो, गइदिनुहुन्छ? एउटा पत्र आएको थियो।
इमर्जेन्सी मिटिङ छ आज, म हिँड्ने हो, भ्याउँदिनँ।
Within a month 25% sale भयो। यदि यही रेसियो चल्ने हो भने त I guess in the next month almost 50% sale त हुन्छ नै।
म त पुस्दै गरेको पुसेन।
मैले छिट्टै नै प्रडक्ट एड गर्नुपर्ने भयो। अझै मैले मार्केटको डिमान्ड अनुसारको प्रडक्ट एड गर्न सकेँ भने त म मेरो बिजनेसलाई नेक्स्ट लेभलसम्म त पुर्याउन सक्छु। छिट्टै एड गर्नुपर्ने भयो। कता कता डिल गर्ने होला कि? ठिकै छ, यो सबको बारे घरमै गएर सोचौँ।
मिल्दैमा दो बाटोमा।
ए, यो त अझै यहाँ रहेछ। काठमाडौँ डुलिस् त?
त पो कसरी आइस् भन्न, म काठमाडौँ कसरी डुलिया डुलिनँ, अब तँलाई के थाहा काठमाडौँ भनेको के हो?
गिद्दी चाहिँ नचाट्न केटा।
ल
ले त तेरो दैन्य के हेरौँ।
यहाँ आइज केटा, ल हेर कस्तो लाग्यो?
यो सब कसरी सम्भव हुन्छ र?
अरे कुमारे, तेरो काठमाडौँ इजी छ क्या? यो सेल्फ जमाना हो, सेल्फीको जमाना हो। सेल्फ कन्फिडेन्ट भएपछि मलाई थाहा भइहाल्छ नि केटा, तैँले पो साथ दिनेस् त, तर पनि मलाई माइन्ड छैन।
कसरी डुल्नु भयो?
हेर केटा, म बाहिर निक्लेपछि एउटा मुर्गा फसाउने ट्याक्सी रहेछ, ट्याक्सीले 3000 माग्यो है। पर्समा यस्तो हेरेको त 3000 पुग्दो रहेछ मलाई, ठ्याक्क 3000 दिएँ। त्यसले त दिउँसोभरि घुमाइदियो अनि मैले ठ्याक्क सेल्फी खिच्दै त्यहाँ हेर्दा केटा, त्यही होइन त मेरो सूत्र, कसरी घुमिँदो रहेछ त काठमाडौँ।
राइट। त्यो बेलाको जमाना त के हो के हो यार।
हो त्यही त कुमारे, जमाना छ। एउटा चाहिँ हेरौँ न, तँलाई देखाउँछु क्या। हेरिस् कुमारे, कस्तो लाग्यो त काठमाडौँ?
यो तिम्रो ट्याक्सी?
हो यही हो नि त मलाई ट्याक्सी, मुर्गा फसाउने ट्याक्सी। साले ड्राइभरले 5000 माग्दै थियो, अन्तिममा मसँग भएको लास्ट पैसा 3000 रहेछ।
अँ।
3000मा मान्छस् भनेको ए मान्दिनँ भनेर जबरजस्ती गर्दा मैले दिइहालेँ, त्यही भएर मलाई घुमाइदियो।
ए कहाँ 3000 दिने यस्तो? आमामामामा।
हत्तेरी।
हेर केटा,
के तेरो फोन आएको हो? उठा उठा केटा। ए तेरो औ कुमारी,
हेर त मेरो फोन आएछ।
भन न भन।
तँलाई त के हो, कोठामा इन हुनु पाएको छ, आउट हुनुपर्ने के हो तेरो त 24 घन्टा यार फोनको फोन आइपुग्नु पाएको छैन। के हो लु कुरा गर गर कुरा गर।
हौ, त्यति धेरै त नबोल्न, ठाउँ त राखेर बोल्नु।
कहाँ छौ हो?
म रुममै छु क्या।
आज मेरो टाइम मिल्छ नि त।
हुन्छ, भइहाल्छ।
आउँछु आउँछु।
भेट्न आउँछु।
गेटैमा भेट ल तिमीले।
हुन्छ, ल ल ल हस्।
अरे हस् पो भनिदिइहालिस् एकै टेकमा।
भनिदिनु पऱ्यो नि त।
दामी दामी। ल ल जा जा ल, राम्ररी भेट। अनि म भोलि नै जाँदैछु, अब तेरो के के छ काम?
हुन्छ केटा, मेरो काम यस्तै पर्यो, अब काठमाडौँ त आइस, अब मेरो काम यस्तै भयो होइन, अब त पनि भोलि जाने भइस्।
भन केटा,
मेरो पनि एक्सिडेन्टली पोखरा जानुपर्ने भयो। तँलाई बस पार्कसम्म त ड्रप गरिदिन्थे।
अब अर्को साल आउँदा फुल्ली टाइम दिन्छु।
तेरो यही हो नि, तेरो यही हो नि ताल यसपालि आगो पनि त्यही होला, ठिकै छ। एनिवे
यस्तै छ काठमाडौँमा, के गर्नु त।
ल ठिकै छ।
हुन्छ, अब चाबी।
चाबी चाहिँ मैले के गर्नुपर्ने, म बोकेर गइदिन्छु नि फेरि गाउँतिर।
होइन होइन, त्यो प्रदीप दाइले दिइराख्नु चाबी।
ए त्यो अस्ति भेटेको दाइ माथिको, ए अलिक जोकिङ्सको दाइ हुनुहुन्छ है।
हजुर।
ल ठिक छ, म उसैलाई छोडेर जान्छु, बिहान बिहानै जानु छ, फेरि बसबाट जाने गिद्दी गिद्दी। ल ल जा जा, तँलाई पनि ढिलो हुन्छ। ल ल कुमारे, ल सी you नेक्स्ट इयर है।
हुन्छ ल, राम्रोसँग जानु। ल ल, शुभ यात्रा छ है।
ओके बाई। ल ल सेम टु।
ल
ओके
ल ल।
रिफ्रेस छु केटा अब। नरिन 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 नरिन। ल केटा। प्रदीप दाइ, यो एउटा चाबी कुमारीले यहाँ हजुरको पास छोड्नु भनिरहेको थियो है, यो यसो लिइदिनुहोस् ल।
काठमाडौँ बसेर बोरिङ भयो कि के हो दाइ?
होइन दाइ, काठमाडौँको बसाइ अब बोरिङ त होइन, अब एक हप्ता घुमिहाल्यो, योभन्दा के चाहियो र होइन, धेरै रमाइलो लाग्यो। तर कुमारीले टाइम दिएन मलाई, अब उसको आफ्नै समस्या होला है, त्यही भएर म चाहिँ गाउँ इमिडिएट जानुपर्ने भएकोले आज बिहानै जानु पऱ्यो, त्यही भएर म जाँदैछु।
हुन्छ दाइ, ल राम्रोसँग जानु ल।
ल फेरि फेरि भेटौँ ल। हस्, thank you दाइ, बाई।
हेर्दा चाहिँ चिटिक्क, पैसा चाहिँ सिक्का। ए यो के आइलाग्यो नि फेरि? यो पशुपतिको जोगी हो कि भोगी हो कि जिउँदै रोगी हो? ए जेसुकै होस्, 5 रुपियाँ थिक।
ला जा साला, दिउँसोभरि बसियो।
मिस्टर कुमार,